नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो केही धानहरू रोपिसकेपछि एक महिनाभित्रै हाम्रो चाहिँ धानहरू एकदमै बढेर गएको छ। यहाँ हामीले बाली अवशेष प्रयोग गरेका थियौँ, जो मकैको डाँठहरू चाहिँ कुहाएका थियौँ र धान चाहिँ एकदमै अहिले बढेको छ। र यसलाई हामी यसरी चाहिँ बढेको धानलाई अब यो अझै 2 महिना जति बढ्न यसको चाहिँ पिरियड छ, त्यतिन्जेल यो धान चाहिँ ढल्न सक्छ। त्यस कारणले चाहिँ अब यहाँहरूलाई यो धान चाहिँ ढल्नबाट के बचाउने त, कसरी बचाउने त भन्दाखेरि यसलाई यसरी हामीले चाहिँ काटिदिनुपर्छ। हेर्नु साथीहरू, यसरी काटिदिनु भयो भने अब यसलाई पशु चौपालाई खुवाउन सक्नुहुन्छ। र यसरी काट्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यसको जुन बढेको हाइट छ यो ढल्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले यो विधिबाट चाहिँ पशु चौपालाई घाँस पनि खुवाउन सक्छौँ र फेरि तलबाट चाहिँ यो धान सकुशल यता देखाउनु त, सकुशल चाहिँ आउने भएको हुनाले हेर्नुहोस् त, ल यसरी चाहिँ हामीले यहाँबाट काटिदिन्छौँ र काटिसकेपछि यसलाई पशु चौपालाई हरियो घाँसको रूपमा पनि प्रयोग हुने र पछि यो ढल्नबाट यो नोक्सान हुनबाट पनि बच्ने भएको हुनाले यसलाई हामी कटिङ गर्ने भनेर भन्छौँ। हेर्नुहोस्, यसले केही फरक पर्दैन। फेरि यसको चाहिँ मुनाहरू सकुशल छ, धेरै पछि काट्नु हुँदैन। अहिले चाहिँ भर्खरै 1-1.5 महिना भएको अवस्थामा चाहिँ तपाईँहरूले यसरी काटेर आफ्नो पशु चौपालाई यहाँहरूले हरियो घाँसको रूपमा खुवाउन सक्नुहुन्छ भने यो धानलाई बचाउन सक्नुहुन्छ। यो हर्दिनाथ हाइब्रिड एक जातको धान लगाएका थियौँ र यो चाहिँ अरू धानलाई जस्तै राजदार जस्तै हामीले चाहिँ यसलाई सबै प्र्याक्टिसहरू अप्नाएका थियौँ। रोप्दाखेरि एउटा एउटा रोपेका हौँ र गाछ पनि अहिले वृद्धि गरेको पाइयो भने साथसाथै यसको हाइट पनि अलिक बढी पाइएको हुनाले अहिले हामीले चाहिँ यसरी अब यसलाई चाहिँ ढल्नबाट बचाउनका लागि यो बढ्ने भागलाई चाहिँ हामीले यसरी काटेका छौँ। र अब हामीसँग एक गडा मात्रै यो धान, यो जातको धान छ र यसलाई यसै गरी चाहिँ हामीले काटेर यो ढल्नबाट चाहिँ जोगाउनेछौँ। र यहाँहरूले पनि यदि तपाईँहरूको धान पनि यस्तै छ भने यो तरिकाले तपाईँले कटिङ गरेर यसलाई कलमी गर्न सक्नुहुन्छ। यो विधि हाम्रो पुर्खाले पनि गर्दै आएको र हामीले पनि यहाँ चाहिँ गरिरहेका छौँ। र यसरी पशु चौपायालाई घाँस पनि खुवाउन सकिने र तपाईँको चाहिँ ठुलो भएको धानहरूलाई चाहिँ सुरक्षित गर्न सकिने एउटा स्थानीय विधि अन्तर्गत पर्छ। यसरी हामीले चाहिँ यो धानलाई ढल्नबाट जोगाउनका लागि यो हाइब्रिड धान एकदमै यहाँनिर चाहिँ फैलिएको छ इशान कृषि पशु फार्म। त्यस कारणले चाहिँ यसलाई बचाउनका लागि हामी यसो गरिरहेका छौँ। साथीहरू, फेरि पनि यहाँलाई यस्तै जानकारीहरू चाहिँ अपडेटहरू चाहिँ दिनेछौँ। धन्यवाद।